बालेन्द्रलाई सूर्य थापाको काउन्टर, आफ्नो औकातमा बस्नुहोस्, फोहोर सफा गर्नुहोस्। युद्ध अपराधको मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई कारण देखाउ आदेश, आदेश रिटलाई अग्राधिकार। पशुपतिको जलहरी प्रकरणमा सदस्य सचिव थापाले रुँदै रुँदै भने, 10 केजी सुन नपुगे मृत्युदण्ड भोग्न तयार छु। अमेरिकाको क्यान्ससको जङ्गलबाट दिए महानायक राजेश हमालले यस्तो सन्देश। बजेटपछि नयाँ गठबन्धनभित्र असन्तुष्टि चुलिँदो, दोहोरो मारमा प्रचण्ड, नागरिकता माग्दै माइती घर मण्डलामा एक व्यक्तिले गरे आत्मदाहको प्रयास। जनकपुरमा पनि एक युवकले गरे आत्मदाहको प्रयास। राजसभाका सभापति लामिछाने र इजरायली राजदूत गोडरबीच भेटवार्ता, देउबा बाहेक जोसुकै प्रधानमन्त्री भए हुन्छ, गगन थापाको भनाई। रवि बालेन र हर्कको प्रशंसा गर्दै गोकुलको टिप्पणी, सकारात्मक थ्रेट पनि मज्जा हुँदो रहेछ। पल शाह लागे हङकङ, सँगै छिन् अस्मिता अधिकारी। राष्ट्रपति पौडेललाई हृदयघात, एन्जियोप्लास्टी गरियो। काठमाडौँ महानगरले फोड्यो 3 विद्यालयमा लगाइएका ताला। अझै रोकिएन गेटा आन्दोलन। प्रदेश प्रमुखको कार्यकाल अगाडि कालोपट्टि बाँधेर धरना। निजी विद्यालयको हतार, एसी नतिजा प्रकाशित नहुँदै 11मा भर्ना। ट्याक्सी सञ्चालनको नयाँ मापदण्ड बन्दै सुविधाका आधारमा भाडा लिने। ठगी धन्दामा बेली डान्सर बिनु सिङ्गापुरमा जागिर दिने भन्दै करोडभन्दा बढी रकम असुलेर गायब। नेपाली फुटबलकी स्ट्राइकर सावित्री भण्डारीले युरोपेली लिग खेल्ने। मधेसका मुख्यमन्त्री यादवले फेरि पाए विश्वासको मत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी नै सुन रहेको दावी गरेको छ। मंगलबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा बैठकमा कोषका सदस्य सचिव मिलन कुमार थापाले सो जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको बताएका छन्। आफूले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई व्यवस्था गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले गहभरि आँसु पनि पारे। आफ्ना दुई सन्तान रहेका र उनीहरूको भविष्य समेत अन्धकार हुने उनले बताएका छन्। आफूलाई सुन चोरीको आरोप लगाइएको दुखेसो गर्दै उनले राज्यको नीति यही हो भनी प्रश्न समेत गरे। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी, जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि बताएका छन्। त्यसै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको युद्ध अपराधको मुद्दामा सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि रिटलाई अग्राधिकार दिने आदेश समेत भएको छ। तत्कालीन माओवादीका बाल सैनिक लेलिन विष्टले युद्ध अपराधमा कारबाहीको माग गर्दै प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध रिट दर्ता गरेका थिए। त्यस्तै त बजेट विरुद्ध बढ्दो असन्तुष्टि निम्टारा लगाउने हो भने सरकार आउँदो असारमै ढल्ने स्थिति बन्नेछ। जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी यसका नेताहरू चर्को आलोचकका रूपमा रहेका छन्। उनीहरूले यथास्थितिमा बजेट पारित हुँदैन, बरु सरकार ढल्छ भनिरहेका छन्। असन्तुष्ट दलका नेतृत्व नै प्रधानमन्त्री प्रचण्ड निवासमा डेलिगेसन भइरहेका छन्। सोमबार मात्रै पनि यसका सांसदहरूको डेलिगेसन गएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा जवाफ दिनुअघि बालुवाटारमा पुगेर यसका सांसदहरूले प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री महतलाई भेट गरेका थिए। गुनासो र आक्रोश पोखेर फर्किएका सांसदहरू आश्वस्त भने भइसकेका छैनन्। एमाले प्रचण्ड सरकारको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगेका कारण यस र जसपाको असन्तुष्टि व्यवस्थापन प्रचण्डका लागि प्राथमिकता रहेको छ। त्यसैले काठमाडौँको माइतीघर मण्डलामा एकजना पुरुषले आत्मदाहको प्रयास गरेका छन्। मंगलबार नागरिकता माग प्रदर्शन गर्दै उत्रिएका एकजना प्रदर्शनकारीले आत्महत्याको प्रयास गरेका हुन्। आत्मदाहको प्रयास गरेका ती युवकलाई प्रहरीले उद्धार गरेको छ। आत्मदाहको प्रयास गर्दा घाइते भएका ती पुरुषलाई उपचारका लागि वीर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। आत्मदाहको प्रयास गर्ने पुरुषको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। त्यस्तै जनकपुर धाम उपमहानगरपालिका एक मिल्स एरिया स्थित एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। जनकपुर धाम 14 रजौल घर भएका अन्दाजी 30 वर्षीय रितेश दासले आत्मदाहको प्रयास गरेका हुन्। शरीरमा पेट्रोल छर्किरहेको देखेपछि स्थानीयले उद्धार गरेका थिए। त्यस्तै त नेकपा एमालेका नेता एवं सांसद सूर्य थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो औकात अनुसारको महानगरको फोहोर सफा गरेर बस्न सुझाव दिएका छन्। आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि चर्चामा आएका शाहलाई उनको औकात सम्झाउँदै थापाले यस्तो सुझाव दिएका हुन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोमा थापाले भनेका छन्, मेरो घरको भित्तामा मैले विश्व मानचित्र ग्लोब पनि राखेको छु।
त्यसको अर्थ के हुन्छ? नगरपालिकाको विषय हो यो। नगरपालिकाले दुई देशको सम्बन्ध हेर्छ, संविधानले त्यही भन्छ। फोहोर उठाउनुहोस्, काठमाडौँलाई स्वच्छ राख्नुहोस्, उहाँले गर्न सक्ने त्यही नै हो। अरू चाहिँ नगरपालिकाको कार्यक्षेत्रभित्रका कामहरू गर्नुहोस्। बालेन्द्र भारतकै इसारामा त्यो नौटङ्की गरेको हुन सक्ने थापाको आशंका छ। त्यो उतैको इसारामा तीर्थव्रत भेलोर कहाँ पुगेर आउनु भएको थियो कुन्ने, उतैको इसारामा गर्नु भएको हो कि के ठेगान भो र उनले भनेका छन्। त्यसो भएर अधिकार क्षेत्रभन्दा बाहिर गएर कसैले पनि चाहिँ नौटङ्की गर्नुपर्ने जरुरी नभएको बताएका छन्। यो नौटङ्कीभन्दा बढी केही होइन, नगरपालिकाको विषय हो, दुई देशको सम्बन्ध सीमाको विषय, महानगरपालिकाको विषय हो, यति त जान्नुहोस् कम्तीमा। उनले यो नगरपालिका र प्रदेशको विषय नभई केन्द्र सरकारसँग सम्बन्धित विषय भएको जिकिर समेत गरेका थिए। दर्शकवृन्द, उनको धारणा तपाईँलाई कस्तो लाग्यो? कृपया के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेललाई हृदयघात भएको छ। मङ्गलबार बिहान असहज महसुस भएपछि राष्ट्रपति पौडेल शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र पुगेका थिए। अस्पताल स्रोतका अनुसार पौडेलको मुटुको दाहिनेतर्फ एउटा नसा 70% बन्द भएको पाइएको छ। श्वास प्रश्वास र छाती भारी हुने समस्या भएपछि अस्पताल आउनुभएको थियो। उपचारमा संलग्न एक चिकित्सकले अनलाइन खबरसँग भने उहाँलाई मायोकार्डियल इन्फार्क्सन भएको हो। उनका अनुसार राष्ट्रपतिको मुटुको दाहिनेतिरको नसाबाट ताल हालेर जाली खोलेर रगत सञ्चालन गरिएको छ। पौडेल छाती दुख्ने, भारी हुने, गाह्रो हुने लगायतका समस्या भएपछि अस्पताल पुगेका थिए। यस्तो ससाना हृदयघातले कुनै दिन ठूलो समस्या निम्ताउँछ, ती चिकित्सकले भने। समयमा अस्पताल आइपुग्नु भएकाले एन्जियोप्लास्टी गरेर रक्तनली खोलेका छौँ। चिकित्सकका अनुसार एन्जियोप्लास्टी गरेपछि मुटुले कस्तो काम गर्छ भनेर 2 दिन हेर्नुपर्ने हुन्छ। त्यसैले राष्ट्रपति पौडेललाई 2 दिन अस्पतालमै राख्ने निर्णय पनि गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र रहेका विद्यालयमा लगाइएको ताला नगर प्रहरीले बलले खोलेको छ। विभिन्न माग राख्दै अखिल क्रान्तिकारीले तालाबन्दी गरेको थियो। नेकपा माओवादी केन्द्र निकट पञ्चासिंहको समूहले नक्साल स्थित ग्यालेक्सी स्कुल, स्वयम्भूस्थित संस्कृत स्कुल, मालीगाउँ स्थित बृहस्पति विद्या सदन र बुढा नीलकण्ठ स्थित भ्याली पब्लिक स्कुल, काष्ठमण्डप स्कुलमा तालाबन्दी गरिएको जनाएको छ। यस विषयमा प्रतिक्रिया दिँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले विद्यालयले नियमको पालना नगरेको पाइए महानगरमा उजुरी गर्न अनुरोध गरेका छन्। हामी शैक्षिक गुणस्तर सुधारका लागि नियमित काम गरिरहेका छौँ। विद्यालयमा कसैले पनि राजनीति गरेको हामी कल्पना पनि गर्न सक्दैनौँ, चाहे त्यो सरकारी होस् या निजी, प्रमुख शाहले भनेका छन्। हामीले विद्यालयमा लगाइएको ताला फोडेर शैक्षिक क्रियाकलाप नियमित गराएका छौँ। यसअघि प्रमुख शाहले सार्वजनिक अपिल गर्दै शिक्षकलाई राजनीति नगर्न कुनै दलको सदस्य लिएको भए त्याग्न अनुरोध गर्नुभएको थियो। त्यस्तै महानायक राजेश हमाल हाल अमेरिकामा छन्। उनी यति बेला अमेरिकाको क्यान्सस राज्यको जङ्गलमा खुब रमाइलो गरिरहेका छन्। सधैँ स्वस्थ, जवान र तन्दुरुस्त देखिने उनी योग र व्यायाम पनि निकै गर्न रुझाउँछन्। अझ प्रकृतिसँग त अथाह प्रेम छ उनको। खोला नाला र वन जङ्गल औधी मन पराउने उनी अमेरिकाको गगनचुम्बी महल छाडेर जङ्गल जङ्गल दौडिरहेका छन्। आफै घन्टौँसम्म गाडी ड्राइभ गरेर जङ्गल घुम्दै रमाइलो गरेको कुरा भिडियोबाट नै प्रष्ट हुन्छ। त्यति मात्र होइन, उनले उक्त जङ्गलबाट नै एक सन्देश पनि दिएका छन्। उनले आफू अमेरिका आउनुको मूल मुख्य उद्देश्यको खुलासा गरेका छन्। उनी अमेरिका जुन 17मा फिल्म सरप्राइजको प्रिमियरमा मुख्य अतिथिको रूपमा भूमिका निर्वाह गर्न गएका हुन्। ओहायो राज्यको एक्रोन सहरमा हुन लागेको उक्त प्रिमियरमा अमेरिका बसोबास गर्ने सबै नेपालीलाई उनले निम्तो समेत दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा पार्टी सभापति शेरबहादुर देउवा बाहेक अरू जोसुकै भए पनि सरकारमा जान सक्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले यस्तो बताएका हुन्। पार्टी सभापतिले प्रधानमन्त्री तथा सभापति दुवै पद हस्तान्तरण गर्न आग्रह गर्दै उनले अहिलेकै गठबन्धनबाट काङ्ग्रेस नेतृत्वमा सरकार समेत बन्ने पक्का भएकाले सभापति देउवाले प्रधानमन्त्रीमा दाबी गर्न नहुने स्पष्ट पारे। सभापतिले आफू र पार्टी हित दुवैका लागि पद छाड्नुपर्ने उनले बताए। कुनै मैले रिसी लिएर भनिरहेको छैन, उनले भने पार्टीको हितका लागि भनेको हो। नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व खोजी गरिरहेको पनि उनले खुलासा गरे। उनले यी कुरा लागू गर्न आफूहरू पनि लागिरहेको बताउँदै उनले भने अझै लाग्छु, परिवर्तन गर्न लागिरहेको छु, जोखिम उठाउने हो, फलका विषयमा चिन्ता गर्ने होइन उनले भनेका छन्। त्यस्तै त सरकारले बजेटसहित गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रतिबद्धता जाहेर गरे पनि आन्दोलन अझै साम्य हुन सकेको छैन। आन्दोलनकारीहरूले सरकारको प्रतिबद्धतामाथि विश्वास गर्न नसक्दा आन्दोलन रोकिएको हो। सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डेले भने सरकारको पछिल्लो रवैयाले हामीले सशङ्कित बनाएको छ। हाम्रो आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म विश्वविद्यालय सम्बन्धी विधेयक चालु संसदमा ल्याइँदैन उनले भनेका छन्।
सरकारको प्रतिबद्धता कार्यान्वयन गर्न पर्याप्त बजेटसहित कम्तीमा 3 जना शय्याको अस्पताल बनाउनु पर्ने बताए। कार्य सञ्चालन नभएसम्म आन्दोलन जारी रहने उनको भनाइरहेको थियो। त्यस्तै यता नेकपामा एमालेभित्र सङ्घीयता, निर्वाचन प्रणाली लगायतका विषयमा फरक मत राख्दै आएका नेता गोकुल बास्कोटाले रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङको प्रशंसा गर्दै उनीहरूले ठूला दलहरूलाई सकारात्मक थ्रेट दिएको भनी टिप्पणी गरेका छन्। रविले निर्वाचन प्रणाली बदल्ने कुरा गरेको, बालेनले माओवादीका विद्यार्थीहरूले विद्यालयमा लगाएको ताला फोडेको र हर्क साम्पाङले धरानमा पानी ल्याउन सफल भएको भन्दै बास्कोटाले सधैँभरि सबैतिर यस्तो होला भनेर प्रश्न पनि गरेका छन्। बास्कोटाले भने धरानकाले धारो ल्याएछन्, बालेन्द्रले बन्द ताला तोड्दैछन् अनि रविले सम्पूर्ण संरचना बदलिदिने प्रस्ताव पेश गरिदिएछन्। आज साँझ पखका समाचारहरूमा नकारात्मकता र केवल नकारात्मकतामा र आत्मरतिमा रमाउने भन्दा भिन्न लागे है मलाई। सकारात्मक थ्रेट पनि मजा आउँदो रहेछ, सधैँभरि सबैतिर यस्तै होला उनले भनेका छन्। त्यस्तै त नेपालमा बेली डान्सरका रूपमा राम्रै नाम कमाएकी थिइन् सिन्धुपाल्चोककी बिनु साक्यले। इन्स्टाग्राममा 1,13,000 फलोवर्स कमाइसकेकी उनले सिनेमा, म्युजिक भिडियो र स्टेजहरूमा काम पाइरहेकी थिइन्। उनी बिनुको अर्को अवतारको खुलासा भएको छ। उनी वैदेशिक ठगीमा संलग्न रहेको पाइएको छ। 28 वर्षीय बिनुले आफ्ना प्रेमी 22 वर्षीय सुजन आचार्यसँग मिलेर दर्जनौं युवालाई ठगेको खुलासा भएको हो। अदालती विवाह गरेर सुजन र बिनुसँगै बस्दै आएका छन्। शिलापत्रलाई प्राप्त कागजातमा वैदेशिक रोजगारीका लागि भन्दै बिनुले युवाहरूबाट लाखौं रकम असुलेको देखिन्छ। श्रम नै नगरी सिधै सिङ्गापुर लगेर मासिक 4 लाख रुपियाँसम्मको जागिर दिने आश्वासनमा सुजन र बिनुले करोडौं रुपियाँ असुलेर बिल्लीबाट पारिदिएको पीडितहरूले बताएका छन्। बिनु र सुजनको जालमा परेका कतिपयले आर्थिक तनावका कारण मानसिक समस्यामा पुग्न थालेको पनि बताएका छन्। खाएको र बसेको खर्च तिर्न नसकेपछि केही युवा कोटेश्वरको एक होटलमा 3 महिनाभन्दा लामो समयदेखि बन्धक जस्तै भएका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र नेपालका लागि इजरायली राजदूत हनान गोजरबीच भेटवार्ता भएको छ। उनीहरूबीच वसुन्धरा स्थित पार्टीको केन्द्रीय कार्यालयमा भेटवार्ता भएको हो। भेटवार्तामा विश्वकै उत्कृष्ट मानिने इजरायली प्रविधि ज्ञान र सिप प्रयोग गरेर नेपालका विषयमा छलफल भएको बताएका थिए। भेटवार्तामा अन्य समसामयिक विषयमा पनि कुराकानी भएको छ। भेटवार्तामा पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी तथा अन्य केन्द्रीय सदस्यहरू पनि उपस्थित भएका थिए। इजरायली प्रविधि ज्ञान र सिप प्रयोग गरेर नेपालका कृषियोग्य जमिन विशेष गरेर चितवनको इच्छाकामना गाउँपालिकामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। त्यस्तै जेल जीवन बिताएपछि पल फेरि आफ्नो काममा फर्किएका छन्। सिनेमाको लागि आन्तरिक तयारी गरिरहेका पल यतिबेला विभिन्न म्युजिक भिडियो र साङ्गीतिक कार्यक्रममा व्यस्त छन्। पछिल्लो समय फेरि उनी नेपाल एयरलाइन्सबाट हङकङको लागि उडेका छन्। यो खबर उनले आफ्नो फेसबुक पेजबाट फोटोसहित सार्वजनिक गरेका हुन्। सार्वजनिक तस्बिरमा गायिका अस्मिता अधिकारी पनि छिन्। सम्भवतः उनीहरू एउटै साङ्गीतिक कार्यक्रमका लागि त्यता गएका हुन्। उनको पोस्टमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समीक्षा अधिकारीको सम्बन्धको विषयलाई पनि जोडेर उक्त पोस्टमा व्यङ्ग्यात्मक कमेन्ट गरेका थिए। त्यस्तै गत वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित भएको छैन। राष्ट्रिय परीक्षा बोर्डले आगामी असार तेस्रो सातामा नतिजा प्रकाशन गर्ने जनाएको छ। तर एसई परीक्षाको नतिजा सार्वजनिक नहुँदै निजी विद्यालयहरूले कक्षा 11मा धमाधम भर्ना गर्न थालेपछि यसको चौतर्फी विरोध हुन थालेको छ। 2079को एसई गत चैत 27 गते सुरु भएर 29 गते सकिएको थियो। एसईमा 5,16,591 जना परीक्षार्थीहरू सहभागी भएको बोर्डले जनाएको छ। भर्ना गरिएपछि महानगरमै उजुरी कक्षा 10 को नतिजा प्रकाशन नहुँदै कक्षा 11मा भर्ना सम्बन्धी सूचना प्रकाशन गरेको भन्दै महानगरमै उजुरी परेको छ। त्यही भएर काठमाडौँ महानगरपालिका शिक्षा विभागले एसईको नतिजा प्रकाशन नभएसम्म विद्यार्थी भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया अगाडि नबढाउन सामुदायिक तथा निजी विद्यालयहरूलाई निर्देशन समेत दिएको छ। त्यस्तै नेपाली फुटबलकी स्टार स्ट्राइकर सावित्रा भण्डारी अर्थात् साब्बा युरोपेली लिग खेल्ने भएकी छन्। उनी इजरायल शीर्ष division league Israeli premier league खेल्ने क्लब होपोएल रानाना एपीमा अनुबन्ध भएकी हुन्। मङ्गलबारै क्लबले सामाजिक सञ्जालमा सावित्रालाई अनुबन्ध गरेको तस्बिर राखेको थियो। मध्यपूर्वी राष्ट्र इजरायलमा आयोजना हुने इजरायली प्रिमियर लिग युरोपेली फुटबल महासङ्घ युएफा मातहतको हो। लिग विजेता टोलीले युरोपेली प्रतिस्पर्धा खेल्दै आएका छन्। उनी एसियाली लिगभन्दा बाहिर खेल्ने नेपालकै पहिलो खेलाडी हुन्। यसअघि उनी भारतीय लिगमा गोकुलम केरेला एफसीबाट खेल्दै आएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, यातायात व्यवस्था विभागले ट्याक्सीका रूपमा सञ्चालन हुने सवारी साधन सम्बन्धी मापदण्डको मस्यौदा तयार पारेको छ। विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 23 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै ट्याक्सीका रूपमा प्रयोग हुने सवारी सम्बन्धी मापदण्ड 2080 को मस्यौदा तयार गरेको हो। उक्त मस्यौदा सार्वजनिक गर्दै विभागले सरोकारवाला नागरिक समाज लगायतबाट सुझाव सल्लाह अनि राय परामर्श मागेको छ। आगामी 4 गतिभित्र विभागले प्राप्त गरेको सल्लाह, सुझाव र राय परामर्शलाई समेत ध्यानमा राख्दै मापदण्डको मस्यौदालाई अन्तिम रूप दिइने विभागले जनाएको छ। विभागका अनुसार ट्याक्सीका रूपमा प्रयोग हुने सवारी सम्बन्धी मापदण्ड 2080 नेपालभर लागू हुनेछ। नयाँ ट्याक्सीको रूपमा दर्ता हुने वा पुरानो ट्याक्सीको सञ्चालन अवधि सकिएपछि ती ट्याक्सीको सट्टामा दर्ता हुने त्यो चाहिँ सवारी यो मापदण्डमा आधारित भई लागू हुनेछ। ट्याक्सी भन्नाले 5 सिट क्षमताको सार्वजनिक यातायातमा प्रयोग हुने सानो सवारी साधन हो। ट्याक्सीको छतमा पहेँलो रङ लगाइएको हुनुपर्ने विभागले जनाएको छ। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले फेरि विश्वासको मत पाएका छन्। प्रदेशसभाको बैठकमा उपस्थित सबै सांसदले उनलाई विश्वासको मत दिएका हुन्। 107 सदस्यमध्ये मध्य प्रदेशको बैठकमा 103 जना उपस्थित थिए। बैठकमा उपस्थित 103 जना सांसदले नै उनलाई विश्वासको मत दिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।